Hello, hello.
Hello sir, hello, hello, hello.
Hello sir, welcome back.
Welcome back, welcome back. एउटा प्लेनमा टर्बुलेन्स भएर एकजना मान्छे मर्यो। Hello, hello.
Yes sir.
Sir.
हजुर सर।
न्युज सुनेनौ? न्युज बीबीसीमा?
नो सर, सुनेन।
के गर्यो सर?
ल सुन, हामीले स्टार्ट गरेका थियौँ रेजोनेन्स। रेजोनेन्स भनेको दुई किसिमको हुन्छ। एउटालाई के भन्छौँ प्लस are, अर्कोलाई हामी के भन्छौँ माइनस are. के भन्छ गाइज, के भन्छ भन त? एउटालाई हामी के भन्छौँ प्लस are, अर्को के भन्छौँ माइनस are. एकछिन ल, एउटालाई हामी के भन्छौँ भन त प्लस are, अर्कोलाई हामी के भन्छौँ minus R. Guys how to join लेखिरहेको छ।
सर।
हजुर।
त्यो एनिलिनमा पनि दुईटै खालको रेजोनेन्स छ होइन? त्यो negative charge, single bond, double bond अनि double bond, single bond, double bond छ होइन?
कुनमा? कुनमा?
यो एनिलिनमा।
एनिलिनमा?
अँ।
ए भाइ, एनिलिनमा यस्तो छ नि त, हेर त, यो देखिरहेछौ माथि NH2 देखिरहेछौ होइन? सो यहाँ जुन लोन पेयर छ नि, यो लोन पेयर चाहिँ बेन्जिन रिङतिर जाने हो। यस्तो कि lone pair single bond double bond छ नि त, हेर त, lone pair single bond double bond. यो लोन पेयर के हुने हो? बेन्जिनतिर जाने हो कि। यो पढ्यो होला नि क्लास 12मा तिमीहरूले?
यस सर, पढेको, तर फेरि त्यो पाइरिडिनमा त्यही केस हुन्छ, तर हामीले डबल
होइन होइन, त्यो फरक तिमीले बुझेकै छैनौ। त्यसो भए तिमीले अस्ति तिमी बुझ्दै बुझेनौ। त्यसो भए पाइरिडिनमा कस्तो केसेस हुन्छ भन्दाखेरि यो जो नाइट्रोजन छ नि, नाइट्रोजन होइन, योसँग lone pair. In case of aniline मलाई भन त, यो एनसँग डबल बन्ड छ र यो एनसँग डबल बन्ड हो। यदि यो एनसँग डबल बन्ड भएको भए, सुन है गाइस, यदि यो एनसँग डबल बन्ड भएको भए रेजोनेन्समा पार्टिसिपेसन कसले गर्थ्यो? त्यो नाइट्रोजनको हो, नाइट्रोजनको डबल बन्डले गर्थ्यो कि। यहाँ हेर न, केस फरक छ नि त, हेर त, यहाँ चाहिँ यो नाइट्रोजनसँग तिमीले लोन पेयर देखिरहेछौ र यही नाइट्रोजनसँग मल्टिपल बन्ड देखिरहेछौ भनेको पार्टिसिपेसन कसले गर्छ भन त? डबल बन्डले गर्छ कि। त सेम केस यहाँ छैन क्या बाबु। यहाँ चाहिँ नाइट्रोजनसँग के रहेछ? सिङ्गल बन्ड, र यहाँ के देखिरहेको छु? लोन पेयर देखिरहेको छु। यो लोन पेयर कहाँ जाने हो भने त डबल बन्डतिर जाने हो कि। ठिक छ, यो फरक केस हो। ल सुन, चाँडो चाँडो सकम। रेजोनेन्स भनेको दुई किसिमको हुन्छ, टु टाइप्स। एउटालाई हामी के भन्छौँ भन त? प्लस are. एउटालाई के भन्छौँ? प्लस are. अर्कोलाई के भन्छ? Minus are. यो सब यो कोर्समा छ है, यो नयाँ कोर्समा प्लस are, अर्कोलाई के भन्छ? Minus are. Plus आरले के गर्छ होला भन त? प्लस are
donate गर्छ रिङलाई।
हो, होइन, मतलब प्लस are भनेको जुन कन्जुगेटेड सिस्टम छ नि, कन्जुगेटेड सिस्टम, यदि कुनै ग्रुपले, सुन है, यदि कुनै ग्रुपले कन्जुगेटेड सिस्टममा, यदि कुनै ग्रुपले कन्जुगेटेड सिस्टम, लिङ्क आएन भन्छ यार, इमेलै गल्ती दिन्छ होला केटाहरू।
सर यो टु टाइप्स के रेजोनेन्सको हो कि?
हो, रेजोनेन्स। रेजोनेन्स भनेको दुई किसिमको हुन्छ, एउटा हुन्छ प्लस are, अर्को हुन्छ माइनस are. Plus are भनेको जुन कन्जुगेटेड सिस्टम हुन्छ नि, कार्बन डबल बन्ड कार्बन, यदि कुनै ग्रुपले यो कन्जुगेटेड सिस्टममा, यदि कुनै ग्रुपले यो कन्जुगेटेड सिस्टममा इलेक्ट्रोन दिने काम गरिरहेछ भने यस्तो ग्रुपलाई हामी के भन्छौँ? प्लस are group भन्छौँ। प्लस are, यसैलाई प्लस एम पनि भन्छ, प्लस are पनि भन्छ, प्लस एम पनि भन्छ। यदि कन्जुगेटेड सिस्टमबाट, थाहा छ नि कन्जुगेटेड सिस्टम थाहा छ तिमीलाई, यदि कुनै ग्रुपले मेजोमेरिजम भन्छ, plus R plus resonance plus mesomerism. रेजोनेन्सको अर्को नाम के हो? मेजोमेरिजम हो कि। यदि कुनै ग्रुपले होइन यो कन्जुगेटेड सिस्टमबाट इलेक्ट्रोन तान्ने काम गरिरहेछ भने यस्तो ग्रुपलाई हामी के भन्छौँ? माइनस are भन्छौँ, माइनस एम भन्छौँ। बुझ्यौ गाइस? ए भाइ बुझ्यौ? यदि कुनै ग्रुपले कन्जुगेटेड सिस्टममा, यदि कुनै ग्रुपले कन्जुगेटेड सिस्टममा इलेक्ट्रोन दिने काम गरिरहेछ भने हामी के भन्छौँ? प्लस are भन्छौँ, प्लस एम भन्छौँ। प्लस एम भनेको प्लस मेजोमेरिजम, मेजोमेरिजम। यदि कुनै ग्रुपले कन्जुगेटेड सिस्टमबाट इलेक्ट्रोन तान्ने काम गरिरहेछ भने हामी के भन्छौँ? माइनस are भन्छौँ, माइनस एम भन्छौँ। अब कसरी आइडेन्टिफाई गर्ने कुन ग्रुप भनेको प्लस are हो, कुन ग्रुप भनेको माइनस are हो, यो चाहिँ कसरी आइडेन्टिफाई गर्ने, ध्यान दिएर सुन। यो हाम्रो बेन्जिन हो, ठिक छ गाइस? यो बेन्जिन हो।
किनभने बेन्जिनमा कन्जुगेटेड सिस्टम छ कि छैन? छ। सो कसरी आइडेन्टिफाई गर्ने? How we can identify कुन ग्रुप भनेको प्लस are हो, कुन ग्रुप भनेको माइनस are हो? यदि कुनै ग्रुप आयो, हामीले आइडेन्टिफाई गर्नु पर्यो यो प्लस are हो कि माइनस are हो। त्यो ग्रुपलाई लगेर के गरेर बेन्जिनमा जोडिदिने। बेन्जिनमा जोडिसकेपछि बेन्जिनसँग अट्याच भएको पहिलो एटमलाई हेरेर होइन, त्यो ग्रुपलाई लगेर बेन्जिनमा जोडिदिने। बेन्जिनमा जोडिसकेपछि बेन्जिनसँग अट्याच भएको पहिलो एटम हेर, यदि त्यो एटमसँग lone pair or negative charge छ भने, के छ भने भन त? Lone pair or negative charge, त्यसलाई हामी के भन्छौँ? Lone pair or negative charge छ भने त्यसलाई हामी के भन्छौँ? प्लस are भन्छौँ। Lone pair or negative charge छ भने के भन्छ भन त?
प्लस are भन्छ।
कति म्यासेज गरिदियो यार वाट्सएप ग्रुपमा एकैचोटि यार। सुन, यदि त्यो ग्रुपमा होइन, यदि त्यो कुनै कुनै ग्रुप प्लस are हो कि माइनस are हो भन्ने क्वेसन आयो भने त्यो ग्रुपलाई लगेर बेन्जिनमा जोडिदिने। बेन्जिनमा जोडिसकेपछि बेन्जिनसँग अट्याच भएको पहिलो एटमलाई हेर, यदि त्यो एटमसँग lone pair or negative charge छ भने यस्तो ग्रुपलाई हामी के भन्छौँ? प्लस are group भन्छौँ। प्लस are भनौँ अथवा प्लस एम भनौँ। सुन, त्यो ग्रुपलाई लगेर बेन्जिनमा जोडिदिने। बेन्जिनमा जोडिसकेपछि बेन्जिनसँग अट्याच भएको पहिलो एटमलाई हेर, यदि त्यो एटमसँग डबल बन्ड, यदि त्यो एटमसँग ट्रिपल बन्ड, के भन त? यदि त्यो एटमसँग डबल बन्ड, यदि त्यो एटमसँग triple bond or positive charge छ भने, यो तिनवटा सिस्टम, डबल बन्ड हुनु पर्यो, ट्रिपल बन्ड हुनु पर्यो, पोजिटिभ चार्ज हुनु पर्यो। के के हुनु पर्यो गाइज भन त? डबल बन्ड हुनु पर्यो, ट्रिपल बन्ड हुनु पर्यो, अर्को भनेको पोजिटिभ चार्ज हुनु पर्यो। Double bond, triple bond, positive charge, यस्तो ग्रुपलाई हामी के भन्छ? माइनस are group भन्छ। के भन्छ भन्नु त? Minus are. के भाइ बुझ्यौ? हो, मतलब कुनै ग्रुप होइन प्लस are हो कि माइनस are हो भन्ने क्वेसन आयो भने त्यो ग्रुपलाई गएर के गर्ने भने त बेन्जिनमा गएर जोडिदिनु। त्यो ग्रुपलाई लगेर बेन्जिनमा जोडिदिनु। बेन्जिनमा जोडिसकेपछि बेन्जिनसँग अट्याच भएको पहिलो एटमलाई हेर, यदि त्यो एटमसँग lone pair or negative charge छ भने, यदि त्यो एटमसँग के छ भने भन त? Lone pair or negative charge छ भने त्यस्तो ग्रुपलाई हामी के भन्छौँ?
Plus
Plus R or plus M. त्यो ग्रुपलाई लगेर बेन्जिनमा जोडिदिने। यदि त्यो एटमसँग double bond, triple bond or positive charge भने के भन्ने हो? Minus are. ल, म केही ग्रुपहरू दिइरहेको छु, मलाई भन यो प्लस are हो कि माइनस are हो है त। त्यो ग्रुप भनेको प्लस are हो कि माइनस are हो? ओएच।
Plus R.
अच्छा, अक्सिजनसँग दुईटा लोन पेयर, अक्सिजनसँग दुईटा लोन पेयर हुन्छ। यहाँ तिमी के बेन्जिन जोड्दै, यो बेन्जिन हो, चाइनिज बेन्जिन होइन, डुप्लिकेट बेन्जिन, चाइनिज बेन्जिन, यो बेन्जिन हो। ल, तिमीले बेन्जिनसँग तिमीले के देखिरहेको छौ गाइज भन त?
Lone pair.
बेन्जिनसँग तिमीले के देखिरहेको छौ? दुईवटा लोन पेयर देखिरहेको छौ। हो, हेर, बेन्जिनसँग अट्याच भएको पहिलो एटम भनेको त अक्सिजन हो। बेन्जिनसँग अट्याच भएको पहिलो एटम भनेको अक्सिजन हो, जोसँग तिमीले के देखिरहेको छौ? दुईवटा लोन पेयर देखिरहेको छौ। यस, यो ओएच ग्रुप भनेको कस्तो ग्रुप हो थाहा छ? यो ओएच ग्रुप भनेको plus R group, plus R group हो। ठिक छ।
एक्टिभेटर।
अहिले भनौँ ल, सबै कुरो भनौँ ल। ल भन, NH2 थाहा छ? अक्सिजनसँग लोन, सुन सुन, अक्सिजनसँग लोन पेयर दुईटा हुन्छ, नाइट्रोजनसँग लोन पेयर भनेको एउटा हुन्छ कि। ल, यहाँ बेन्जिन बना, बेन्जिन बनाए, बेन्जिनसँग अट्याच भएको पहिलो एटम के देखिरहेको छु? बेन्जिनसँग अट्याच भएको पहिलो एटम
नाइट्रोजन।
नाइट्रोजन।
नाइट्रोजन, लोन pair छ नाइट्रोजन।
बेन्जिनसँग अट्याच भएको पहिलो एटम के देखिरहेको छु? नाइट्रोजन देखिरहेको छु होइन? बेन्जिनसँग अट्याच भएको पहिलो एटम भनेको नाइट्रोजन देखिरहेको छौ। ल, नाइट्रोजनसँग लोन पेयर छ कि छैन? छ। भनेको यो ग्रुप भनेको कस्तो ग्रुप हो भन त?
Plus R.
Plus R group हो। Very good, excellent. ल न, यो ओआर ग्रुप भनेको कस्तो ग्रुप हो?
Plus R.
Plus R नै हो सर।
यो ओआर ग्रुप भनेको कस्तो? किन अक्सिजनसँग लोन पेयर? ए खतरनाक। यस, भोलि हामी मिनी क्वाड पनि गर्छौँ है त गाइज, मिनी क्वाड। बेन्जिन बना भनेको यो पनि प्लस are group हो। ल, दिमाग लाएर भन्नु है त, C triple bond N cyanide plus R कि minus R?
Minus R.
Minus R.
Minus R.
माइनस are भनेको तिमीले के बुझिरहेको छौ? माइनस are भनेपछि त्यो ग्रुपले बेन्जिनमा इलेक्ट्रोन दिने काम गर्छ कि लिने काम गर्छ? इलेक्ट्रोन तान्ने काम गर्छ?
तान्ने काम गर्छ।
अच्छा, माइनस are भनेपछि माइनस are ग्रुपले के गर्छ? बेन्जिनबाट इलेक्ट्रोन तान्ने काम गर्छ। मतलब बेन्जिनलाई एक्टिभेट गर्छ कि डिएक्टिभेट गर्छ?
डिएक्टिभेट।
बेन्जिनलाई के गर्छ? डिएक्टिभेट गर्छ। अब हेर, यहाँ बेन्जिन बनाऊ, ठिक छ? बेन्जिन बनाऊ। बेन्जिनसँग अट्याच भएको पहिलो एटम तिमीले के देखिरहेको छौ? कार्बन देखिरहेको छौ। बेन्जिनसँग अट्याच भएको पहिलो एटम के देखिरहेको छौ? कार्बन, जोसँग के रहेछ भने मल्टिपल बन्ड। भनेको यो साइनाइड भनेको के हो थाहा छ? यो साइनाइड भनेको के हो थाहा छ? ए भाइ प्लिज, माइनस are group हो। यो साइनाइड भनेको के भन त? माइनस are group हो। साइनाइड भनेको के भन त? माइनस are group हो।
सर फेरि भनिदिनु न, यो बुझेन।
ए भाइ, यो साइनाइड हो, सी ट्रिपल बन्ड यानो, ठिक छ? मैले के भनेको थिएँ, कुनै पनि ग्रुप प्लस are हो कि माइनस are हो कसरी आइडेन्टिफाई, मतलब रेजोनेन्स भनेको दुई किसिमको हुन्छ, एउटा प्लस are अर्को माइनस are. यो कसरी आइडेन्टिफाई गर्ने मैले यो कन्डिसन भनेको छु। अब हेर, यहाँ तिमी बेन्जिन जोडिदेऊ। बेन्जिन जोडेपछि तिमीले के देखिरहेको छौ? बेन्जिनसँग अट्याच भएको पहिलो एटम भनेको कार्बन देखिरहेको छौ, जोसँग तिमीले ट्रिपल बन्ड देखिरहेको छौ। यो ग्रुप भनेको double bond, triple bond और पोजिटिभ चार्ज भनेको के हुन्छ? माइनस are हुन्छ कि। ल न, प्लस are ग्रुपले बेन्जिनमा इलेक्ट्रोन के गर्ने काम गर्छ? दिने काम गर्छ, दिने काम गर्छ, मतलब बेन्जिनलाई एक्टिभेट गर्छ। माइनस are ग्रुपले के गर्छ? बेन्जिनलाई के गर्छ? Deactivate.
Withdrawing group.
Yes, electron withdrawing group हो। यही आइडेन्टिफाई गराउँछ कुन चाहिँ प्लस are हो कुन चाहिँ माइनस are हो। म्युट भएर बस अरे सञ्जय यादव। ल न, सी डबल बन्ड।
यसको आइसोसाइनाइडको त
त्यो चाहिँदैन, त्यो छोडिदेऊ। आइसोसाइनाइड ग्रुपले रेजोनेन्स सो गर्दैन क्या, त्यो माइनस इन्डक्टिभबाट इलेक्ट्रोन तान्ने काम गर्छ। यहाँ
Minus
यो अल्डिहाइड हो। ल हाम्रो काम के हो? यहाँ बेन्जिन जोडिदियो, बेन्जिन जोड्यो, बेन्जिनसँग अट्याच भएको पहिलो एटम हेर, बेन्जिनसँग अट्याच भएको फर्स्ट एटम हेर, बेन्जिनसँग अट्याच भएको कुन एटम हेर्ने भन त? फर्स्ट एटमलाई हेर्ने।
Minus R group.
के देखिरहेको छु? मल्टिपल बन्ड देखिरहेको छु। बेन्जिनसँग अट्याच भएको पहिलो एटम के देखिरहेको छु? मल्टिपल बन्ड देखिरहेको छु कि छैन भन त गाइस?
Yes sir.
यस, बेन्जिनसँग अट्याच भएको पहिलो एटममा हेर। सञ्जय तिमी गयो अब, उड्यौ तिमी, अब भोलि भेटौँला है सञ्जय भाइ। ल बाई बाई।
टाटा पनि भन्दैन।
Good night.
Good night भनिदिन्छु सञ्जयलाई। पर्खी सञ्जयलाई बाई बाई गरिहालौँ है।
नगरिदिनु बिचरा थाहा नभएर होला।
कहाँ गरिरहेको छु त म? सुन, डराएको मात्रै हो त। सुन, बेन्जिनसँग अट्याच भएको पहिलो एटम भनेको कार्बन हो, जोसँग मल्टिपल बन्ड हो। अब हेर, मैले तिमीलाई यसरी दिइरहेको छु है, भोलि गएर यसरी आइदिन्छ बाबु, सिएचओ यसरी आइदिन्छ कि। सिएचओ भनेको अल्डिहाइड हो किन भन?
हो सर।
यस, अल्डिहाइड हो नि त हो। यसरी आयो भने यो मल्टिपल बन्ड देखिरहेन। जुम हामीले आफैले गर्नुपर्छ कि, जुम हामीले आफैले गर्नुपर्छ, ठिक छ। 6 नम्बर हेर, C double bond O OH, यो कार्बोक्सिलिक एसिड हो। C double bond O ल यहाँ बेन्जिन जोड्छ
Minus R group.
माइनस नै भयो।
हो। यहाँ तिमीले के देखिरहेको छौ? माइनस are group देखिरहेको छौ हो। यसरी आइडेन्टिफाई गर्न सक्नुपर्छ क्या हामीले, कुन चाहिँ प्लस are हो कुन चाहिँ माइनस। ल भन, CH2 positive, यो प्लस are हो कि माइनस are हो?
Minus R.
Minus.
Minus.
Plus हुन्छ।
माइनस are. ल भन, CH2 negative के हो?
Plus R.
Plus R.
Yes, CH2 negative के भन? प्लस are हो। ल भन, O C double bond OR.
Plus R.
Plus
Plus R.
यहाँ बेन्जिन बनाऊ। बेन्जिनसँग पहिलो एटम भनेको अक्सिजन देखिरहेको छौ, जोसँग तिमीले लोन पेयर देखिरहेको छौ। यो भनेको प्लस are group हो। यो भनेको कस्तो ग्रुप हो भन त? प्लस are group हो। बुझ्यौ? Plus are group. ल यो कस्तो ग्रुप हो? NH C double bond OR.
Plus R.
Plus R.
यो प्लस are हो कि माइनस are? ल बेन्जिन बनाऊ।
बेन्जिनसँग अट्याच भएको पहिलो एटम भनेको नाइट्रोजन देखिरहेछौ।
नाइट्रोजन।
बेन्जिनसँग अट्याच भएको पहिलो एटम भनेको नाइट्रोजन देखिरहेछौ, जोसँग तिमीले लोन देखिरहेछौ। यो भनेको प्लस are group हो। बुझिरहेछौ कसरी आइडेन्टिफाई गर्ने कुन चाहिँ प्लस are, कुन चाहिँ माइनस are?
हजुर।
10 नम्बरमा हेर, C double bond O OR.
Minus R.
Minus R.
Plus R कि माइनस are? ल, यहाँ बेन्जिन बनाऊ। बेन्जिनसँग अट्याच भएको पहिलो एटम भनेको कार्बन देखिरहेछौ, जोसँग तिमीले डबल बन्ड देखिरहेछौ, अनि के भनेको माइनस are हो। ल, हल्का फिल आइरहेछ गाइस?
Yes sir.
10, 11 number हेर, नाइट्रो, सबसे इम्पोर्टेन्ट नाइट्रो। हेर, नाइट्रोमा नाइट्रोजनसँग लोन पेयर त हुन्छ है, तर के हुन्छ हेर है, नाइट्रोको लागि एकचोटि स्ट्रक्चर भन्नु भने बल्ल फिल आउँछ। हेर, N double bond O coordinate bond, N double bond O coordinate, यही हो नाइट्रो भने। यहाँ बेन्जिन लगाइदेऊ, यहाँ बेन्जिन लगाऊ त तिमीहरू। ल न, तिमीले बेन्जिनसँग अट्याच भएको पहिलो एटम तिमीहरूले के देखिरहेको छौ?
नाइट्रोजन।
नाइट्रोजन।
थाहा छ, नाइट्रोजनसँग जुन भएको लोन पेयर थियो नि, लोन पेयर त थियो, तर त्यो भएको लोन पेयर के होइन, रेजोनेन्स होइन बे, डोनेट भएको छ, कोअर्डिनेट भएको छ कि।
रेजोनेन्समा।
कोअर्डिनेट बोन्ड बनाएको।
हो, कोअर्डिनेट बन्ड बनाएको छ नि त। नाइट्रोजनसँग भएको लोन पेयर के भएको छ भन? डोनेट भएको छ। नाइट्रोजनसँग भएको लोन पेयर के भएको छ भने त? डोनेट। भनेको यो नाइट्रो ग्रुप भनेको कस्तो ग्रुप हो भन त? इलेक्ट्रोन दिने कि इलेक्ट्रोन तान्ने? यो नाइट्रो ग्रुप भनेको कस्तो ग्रुप हो? यस, इलेक्ट्रोन तान्ने।
तान्ने।
माइनस, यो भनेको माइनस are हो। यो त एकदमै कुख्यात प्रख्यात माइनस are group हो कि। मलाई सब अब त बुझ्या होला कुन चाहिँ प्लस are, कुन चाहिँ माइनस are भनेको।
यस सर, बुझ्यो।
Yes sir.
त्यो ग्रुपलाई लगेर बेन्जिनमा जोडिदिने। बेन्जिनमा हामीले जोडिसकेपछि बेन्जिनसँग अट्याच भएको पहिलो एटमलाई हेर्ने। यदि त्यो एटमसँग lone pair or negative charge छ भने, के छ भने भन त? Lone pair or negative charge छ भने, lone pair or negative charge छ भने प्लस are हो। Double bond, triple bond, positive charge छ भने माइनस are हो। मलाई भन त, यो ग्रुप चाहिँ कस्तो ग्रुप हो भन त? Nitroso, N double bond O, nitroso. यहाँ तिमीहरू कन्फ्युज भयो। के कन्फ्युज भयो भन्दाखेरि यहाँ बेन्जिन जोड त, बेन्जिन जोडेँ मैले, बेन्जिनसँग एट्याच भएको होइन, बेन्जिनसँग अट्याच भएको पहिलो एटम हेर त, नाइट्रोजन, जोसँग तिमीले लोन पेयर देखिरहेछौ। यही नाइट्रोजनसँग तिमीले डबल बन्ड पनि देखिरहेछौ। सुन, बेन्जिनसँग अट्याच भएको होइन, बेन्जिनसँग अट्याच भएको पहिलो एटम हेर। बेन्जिनसँग अट्याच भएको पहिलो एटम भनेको नाइट्रोजन, बेन्जिनसँग अट्याच भएको फर्स्ट एटम भनेको नाइट्रोजन, जोसँग तिमीले के देखिरहेछौ भन? लोन पेयर पनि देखिरहेछौ, मल्टिपल बन्ड पनि देखिरहेछौ। भने यो ग्रुपले त दुइटै कन्डिसन सेटिस्फाई गरिरहेछ, प्लस are वाला पनि माइनस are वाला पनि, हो कि भन?
Yes sir.
हो सर।
यदि कुनै ग्रुपले दुइटै कन्डिसन सेटिस्फाई गरिरहेछ भने हामीले प्रायोरिटी कसलाई दिने थाहा छ?
लोन पेयरलाई।
Plus are.
बन्डलाई।
सर, नाइट्रोको फेरि भनिदिनुहोस् न। हेर, नाइट्रोमा हेर है गाइस, नाइट्रोको फेरि भनिदिनुहोस् भनेर मार्केटमा हल्ला आयो। यो नाइट्रो एन डबल बन्ड हो, कोअर्डिनेट बन्ड हो, एन डबल बन्ड हो, कोअर्डिनेट बन्ड हो। किनभने यो एनसँग लोन पेयर छ कि छैन? छ। तर यो एनसँग भएको लोन पेयर के भएको छ भने त डोनेट भएको छ कि। यो जुन नाइट्रोजन छ नि, नाइट्रोजनसँग भएको लोन पेयर के भएको छ भने त डोनेट। नाइट्रोजनसँग भएको लोन पेयर के भएको छ भने त डोनेट। यसरी हामी आइडेन्टिफाई गर्छौँ कुन चाहिँ प्लस are हो, कुन चाहिँ माइनस are हो। यसरी हामी के गर्छौँ? आइडेन्टिफाई गर्छौँ कुन चाहिँ प्लस are हो, कुन चाहिँ के भन्छ माइनस are हो। मलाई भन गाइज, यो ग्रुपहरूले के गर्छ? यो ग्रुपहरूले के गर्छ? बेन्जिनमा इलेक्ट्रोन दिने काम गर्छ, बेन्जिनबाट इलेक्ट्रोन तान्ने काम गर्छ। अब हेर, all plus R, all plus R, जति पनि प्लस are group छ नि, all plus R group benzene, all। मलाई यो हेलोजन के हो गाइज? हेलोजन 12 13 halogen chlorine plus R कि माइनस are?
Releasing group.
हेर न।
Plus R.
Minus R.
रुक न बे, नो नो पागल नो, यही सिकाउनु खोजिरहेको छु, रुक न।
दुवै हुन्छ होइन सर?
नाइ, दुवै हुँदैन, प्लस are हो यो। सुन, मलाई भन दिनु पहिला, प्लस
प्लस are हो तर रिङ डिएक्टिभिटी।
हो, त्यही लेख्न खोजिरहेको छु। हेर, तिमीलाई कसैले क्वेसन सोध्यो हेलोजन के हो, प्लस are भन्ने। All plus R group benzene ring, Benzene ring activator except halogen. थाहा छ हेलोजन प्लस are group भएर पनि के हो थाहा छ? डिएक्टिभेटर हो कि। बुझ्यो? यो लाइन बुझ्यो? यो लाइन बुझ्यो? All plus R group benzene ring के भने एक्टिभेटर एक्सेप्ट हेलोजन। यो लाइन बुझ्यो?
Yes sir.
ल र all plus R group benzene ring के भने एक्टिभेटर एक्सेप्ट के भने हेलोजन, एक्सेप्ट के भने हेलोजन। मैले खासमा यो भन्न खोजिरहेको छु, यो बेन्जिन हो, बेन्जिन हो, यहाँ मैले ओएच ग्रुप मैले हालिदिएँ, ओएच ग्रुप हालिदिएँ, ठिक छ। भनेको हामीलाई के थाहा छ, यो ओएच ग्रुप भनेको कस्तो ग्रुप हो? प्लस are कि माइनस are? Plus R. ए भाइ कस्तो ग्रुप हो भन त? Plus R.
Plus R.
तो यो ओएच ग्रुपले के गर्छ? सञ्जय यादव भाइ यार पुट इन वेटिङ रुममा राख्दैछौ। सुन, यो ओएच ग्रुप भनेको कस्तो ग्रुप हो थाहा छ? यो ओएच ग्रुप भनेको कस्तो ग्रुप हो भन त? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो, प्लस are group हो। मतलब यो ओएच ग्रुपले बेन्जिनमा इलेक्ट्रोन दिने काम गर्छ। के गर्ने काम गर्छ? बेन्जिनमा इलेक्ट्रोन दिने काम गर्छ। इलेक्ट्रोनको कन्सन्ट्रेसन कुन कुन पोजिसनमा बढाउँछ थाहा छ? इलेक्ट्रोनको कन्सन्ट्रेसन कुन कुन पोजिसनमा भन?
अर्थो
अर्थो र प्यारा पोजिसनमा बढाउँछ कि मेटामा जाँदैन। ओ प्लस are ग्रुपबाट जुन बेन्जिनमा इलेक्ट्रोन आएको हुन्छ अर्थो र प्यारा पोजिसनमा जान्छ। मतलब यदि कुनै ग्रुपले बेन्जिनमा इलेक्ट्रोन दिने काम गरिरहेछ भने हामी के भन्छौँ? बेन्जिन रिङ एक्टिभेटर भन्छौँ, बेन्जिन रिङ एक्टिभेटर। ल भने अल प्लस are के हो गाइज? भने अल प्लस are के हो?
Ring activator.
Ring activator. Ring activator.
Except except except
halogen.
Halogen.
Halogen भनेको के हो? डिएक्टिभेटर हो। मलाई भने क्लोरिन भनेको कस्तो ग्रुप हो? प्लस are हो कि माइनस are हो? ग्रुप त प्लस are, group त प्लस are हो, ग्रुप त प्लस are हो, तर बेन्जिनबाट इलेक्ट्रोन के गर्छ? विथड्र गर्ने काम गर्छ। बेन्जिनबाट के गर्छ? इलेक्ट्रोन विथड्र गर्ने काम गर्छ। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
सर विथड्र गर्यो भने फेरि
पनि त अर्थोपारामै हुन्छ नि।
सुन सुन मेरो क्वेसन, यसले के गर्छ भन्दाखेरि यो जुन क्लोरिन छ नि, क्लोरिन, यो जुन क्लोरिन छ नि, इन केस अफ हेलोजन होइन, इन केस अफ, हेर यो मैले तिमीलाई अस्ति पढाएको थिएँ नि, याद गर त, ओएच ग्रुप भनेको माइनस I group पढाएको थिएँ, याद गर त, लिस्ट हेर त। ओएच ग्रुप भनेको कस्तो ग्रुप हो? माइनस I group हो किन भन?
Yes sir.
भनेको यस्तो हो, यो ओएच ग्रुप छ नि, ओएच ग्रुप यहाँ दुईटा इफेक्ट लागिरहेछ। यदि बेन्जिनमा तिमीले ओएच ग्रुप जोड्यौ भने दुईटा इफेक्ट लागिरहेछ। एउटा यो लोन पेयर बेन्जिनमा गयो, रेजोनेन्सबाट गयो, यसलाई हामी प्लस are भन्छौँ। यो अक्सिजन र कार्बनमा, यो अक्सिजन त मोर इलेक्ट्रोनेगेटिभ एटम हो, इलेक्ट्रोन तान्ने पनि काम गरिरहेछ। भनेको यो ओएच ग्रुपको दुईटा नेचर छ। के के नेचर भन त? एउटा प्लस are वाला नेचर, अर्को माइनस I वाला नेचर। तर यो माइनस आईलाई यो प्लस आरले डोमिनेट गर्छ के। सो नेट इफेक्ट के हुन्छ? जस्तो कि हेर, 10वटा इलेक्ट्रोन गयो रेजोनेन्सबाट, यो ओएच ग्रुपले के गर्यो? 10 इलेक्ट्रोन सप्लाई गर्यो रेजोनेन्सबाट, एउटा तानिदियो, इन्डक्टिभबाट तान्यो, नेट के भयो त? 9 इलेक्ट्रोन गयो कि गएन?
गयो।
गयो।
हो, त्यही भएर हामी के भन्छौँ, यो ओएच ग्रुप भनेको रिङ के हो? एक्टिभेटर हो, बेन्जिनलाई एक्टिभेट गर्छ। तर क्लोरिनको केसमा के हुन्छ थाहा छ? यहाँ चाहिँ क्लोरिनको केसमा के हुन्छ? इन्डक्टिभ इफेक्ट मोर पावरफुल भइदिन्छ रेजोनेन्स भन्दा। ल भन, रेजोनेन्सबाट गयो, ठिक छ, 10वटा गयो, इन्डक्टिभबाट के हुन्छ? 12वटा तानिदिन्छ कि। भनेको नेट इफेक्ट के भयो? नेट इफेक्ट के भयो? इलेक्ट्रोन गयो कि तानियो? इलेक्ट्रोन तानियो। त्यही भएर हामी के भन्छ? डिएक्टिभेटर। यसलाई याद गरौँ न भाइ, रिसर्च नगरौँ न, यो लाइन याद।
अनि अर्थोपारा डाइरेक्टिङ किन हुन्छ सर यो क्लोरोबेन्जिन त?
ए, अर्थोपारा डाइरेक्टिङ किन हुन्छ भन्दाखेरि यसले जुन रेजोनेन्सबाट इलेक्ट्रोन गइरहेछ नि, रेजोनेन्सबाट इलेक्ट्रोन गइरहेछ नि, ध्यान दिनुहोस् है, रेजोनेन्सबाट जुन इलेक्ट्रोन गइरहेछ नि कुन पोजिसनमा जान्छ भन त? अर्थो र प्यारा पोजिसनमा जान्छ। बुझ्यो? अर्थो र प्यारा पोजिसनमा जान्छ।
सर सबै प्लस are चाहिँ अर्थो प्यारा डाइरेक्टिङ नै हुन्छ।
हो हो, त्यही हो। सुन सुन, के अरे अल, त्यो पनि म लास्टमा लाइन लेखाउँछु, पहिला यो लाइन बुझ न। अल प्लस are group के हुन्छ? बेन्जिन रिङ एक्टिभेटर। मतलब जति पनि प्लस are group छ नि, मैले तिमीलाई यो पहिला सिकाउनुको रिजन त्यही हो कि कसरी आइडेन्टिफाई गर्ने कुन चाहिँ प्लस are कुन चाहिँ माइनस are. ल भन, अल प्लस are के होला?
अर्थो प्यारा डाइरेक्टिङ।
भाइ त्यो होइन होइन, अल प्लस are के होला?
Ring activator.
रिङलाई एक्टिभेट गर्छ, एक्सेप्ट
हेलोजन।
हेलोजन।
हो। अर्को पोइन्ट लेख, अल प्लस are.
Ortho para director. All plus R group के हो थाहा छ? Ortho para director. अब आउँछ अल माइनस are. ल, अल माइनस are के हो?
Ring deactivator.
Benzene ring के त?
Deactivator.
Deactivator. सुन, अल माइनस are group के हुन्छ? बेन्जिन रिङ के हुन्छ? डिएक्टिभेटर हुन्छ कि। All minus R group benzene ring के हुन्छ? डिएक्टिभेटर। यस्तो कुनै माइनस are group छैन जसले के गर्छ? बेन्जिन एक्टिभेट गर्छ। नो एक्सेप्सन यहाँ बाबु, नो एक्सेप्सन, नो एक्सेप्सन। ल, अल माइनस are group के हो त? बेन्जिन रिङ के हो त?
Deactivator.
All minus R group, all minus R group meta directing. जति पनि माइनस are group छ नि सबै के भन्नु त? मेटा डिरेक्टिङ। क्लोरिनको तीनवटा लोन पेयर कसरी भन्नु सोधिरहेको छ एकजनाले। ए भाइ, क्लोरिनसँग सातवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ नि त, एउटा इलेक्ट्रोन बन्डिङमा गयो, बाँकी तिनवटा लोन पेयरको फर्ममा बसिरहेको छ। यसलाई उ गरौँ त, याद गरौँ त। ल, अल प्लस are group के हो भने बेन्जिन रिङ के हो भने त गाइस?
एक्टिभेटर।
कुनै यस्तो प्लस are group छ जसले बेन्जिनलाई डिएक्टिभेट गर्छ?
Halogen.
Halogen sir.
Halogen, halogen, halogen plus R group भएर पनि के हो? Benzene ring deactivator. All plus R के हुन्छ? OP director. एउटा लाइन भनिदिएको छु, यस नो भन्नु है। All OP director, all OP director benzene ring activator हो। ट्रु कि फल्स?
फल्स।
हजुर, ट्रु कसरी हो बे?
False, false.
All मलाई यो क्लोरिन भनेको डिरेक्टर हो किन हो? यो फल्स हो नि। अब यहाँ कति क्वेसन भन्छ, कति question, which is ortho para directing group, which is meta directing group, which is ring activator, which is ring deactivator. कति धेरै क्वेसन भन्छ, कति धेरै क्वेसन भन्छ, हो कि भन? हजुर, अरे भाइ हो कि होइन?
हो सर, हो।
ल, which is ortho para director है त?
Sir, meta directing means meta पोजिसनमा इलेक्ट्रोन डेन्सिटी बढाउनु।
हजुर हजुर।
त्यो मेटा डाइरेक्टिङ भनेको मेटा पोजिसनमा इलेक्ट्रोन डेन्सिटी बढाउनु।
होइन, मेटा डिरेक्टिङ ग्रुप त इलेक्ट्रोन तान्ने ग्रुप हुन्छ। मेटा डिरेक्टिङ ग्रुप भनेको यस्तो ग्रुप जसले के गर्छ, अर्थो र प्यारा पोजिसनबाट इलेक्ट्रोन तानिदिने काम गर्छ। अर्थो र प्यारा हो, अर्थो र प्यारा पोजिसनबाट इलेक्ट्रोन तानिदियो भने मेटा पोजिसनमा के हुन्छ, इलेक्ट्रोनको क्लाउड डेन्सिटी के हुन्छ, बढी हुन्छ।
डेन्सिटी धेरै हुन्छ।
अनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन गर्ने बेलामा त्यो इलेक्ट्रोफाइल कहाँ गएर अट्याक गर्ने हो त? मेटा पोजिसन अट्याक गर्ने हो। एउटा कुरा के बुझ्यो भन्दाखेरि यो अर्थो प्यारा डिरेक्टिङ ग्रुपले के गर्छ, अर्थो र प्यारा पोजिसनमा इलेक्ट्रोनको डेन्सिटी बढाउने काम गर्छ। मेटा डिरेक्टिङ ग्रुपले के गर्छ थाहा छ? इलेक्ट्रोन तान्छ, कुन पोजिसनबाट? अर्थो र प्यारा पोजिसनबाटै तान्छ कि। Which is ortho para directing group है त? Which is ortho para directing group? Soon, which is ortho para directing group? Option number A भयो, अप्सन नम्बर बीमा, अप्सन नम्बर सीमा, डीमा all. Which is ortho para directing group भन्नु त? अल होला।
All.
यसैमा which is ring deactivator? Which is ring deactivator भने
Halogen.
ढुक्न बे, काहे हतार करते हो भाई?
All, all, all.
All, all.
बुझ्यो नि, यस्तो क्वेसन सोध्नु त नि जान्ने यार। क्वेसन यस्तै त हो नि भाइ यार। अब एक्जाममा आउने क्वेसन भनेको यस्तै हो। अब हेर, मलाई भन त, यसले रिङ, यसले यो ग्रुपले के गर्छ, यो ग्रुपले बेन्जिन इलेक्ट्रोन दिने काम गर्छ हो कि भन? रिङ एक्टिभेटर हो कि भन? ए बाबु, यो ग्रुप पनि रिङ एक्टिभेटर हो कि भन?
हो।
अब हेर, तर यो दुइटैको एक्टिभेसन पावर भनेको फरक फरक हो कि। दुइटैले इलेक्ट्रोन डेन्सिटी इन्क्रिज गर्छ बेन्जिनमा, ओएचले पनि NH2ले पनि, तर कुन ग्रुपले सबसे बढी गर्छ कि?
कुन ग्रुपको बढी?
NH2।
NH2 ले।
हो, एउटा सानो अर्डर लेखाइदिन्छु होइन, अनि त्यो तिमीले क्वेसन गर्न सकिहाल्छ सबै क्वेसन्सहरू। यदि ग्रुपमा होइन नेगेटिभली चार्ज ग्रुप जुन हुन्छ नि, नेगेटिभली चार्ज ग्रुप, जस्तो कि CH2 negative भयो, NH negative भयो, O negative भयो, त्यसपछि पालो आउँछ NH2 को पालो आउँछ, ठिक छ। त्यसपछि कसको पालो आउँछ थाहा छ गाइस? NHR को पालो आउँछ। यसपछि कसको पालो आउँछ? OH को पालो आउँछ। त्यसपछि OR को पालो आउँछ। त्यसपछि क्रस रेजोनेन्स वाला, क्रस रेजोनेन्स यस्तो के बाबु, O C double bond OR। त्यसपछि अल्काइल ग्रुपको पालो आउँछ। अल्काइल ग्रुप हुन त यो अल्काइल ग्रुपले इलेक्ट्रोन सप्लाई गर्छ not by resonance, not by resonance but by के भन्छ हाइपर कन्जुगेसन। यो हामीले पढ्न बाँकी छ, तर सिरिजमा अर्डर मैले लेखाउन चाहिँ लेखाइदिएँ है त, यो चाहिँ सम्झिराख। अब हेर, के अरे तिमीलाई क्वेसन आयो, in which case ESR electrophilic substitution reaction rate is high। ल, कुन केसमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनको रेट के हुन्छ? हाई हुन्छ कि। इन which case होइन, in which case electrophilic substitution रिएक्सनको rate के हुन्छ? हाई हुन्छ। In which case electrophilic substitution रिएक्सनको rate के हुन्छ? हाई हुन्छ है त। भनेपछि हामीले के बुझ्नु पर्यो, यस्तो ग्रुप जसले बेन्जिनमा एकदम electron supply, excessive electron supply गरिरहेछ भने त्यो केसमा के हुन्छ? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनको रेट के हुन्छ? हाई हुन्छ। बुझ्यो बाबु? ए भाइ
प्लस आरको अर्डर हो त्यो।
यो प्लस आरको अर्डर हो, यस प्लस आरको अर्डर भन्दा नि हुन्छ, प्लस आरको अर्डर। धेरै क्वेसन बनिहाल्छ भाइ यहाँबाट।
सर ESR भने फेरि भनिदिनु एकचोटि के भन्नु?
ESR electrophilic substitution reaction पढाएको छैनौ? इलेक्ट्रोफिलिक
रिएक्सन मेकानिजममा यो सब पढ्छु कि?
त्यो पछि च्याप्टरमै पढिन्छ कि, यो बेन्जिन सिन्जिन पढ्ने बेलामा पढिन्छ कि। यो त मैले जिओसीमा तिमीलाई खालि हल्का हल्का इफेक्टहरूको बारेमा हल्का बताइदिइरहेको छु कि। डी नम्बरमा के त? ल, इन which case होइन, ध्यान सुन, in which case electrophilic substitution रिएक्सनको rate is high, कुन केसमा ESR high? के होला आन्सर भन त गाइस?
B number.
B होला। अर्डर भन्यो भने कसैले अर्डर लेख्न भन्यो, कसैले अर्डर लेख्न भन्यो भने के भन्छ होला? अर्डर लेख्न भन्यो भने बी भन्छ। त्यसपछि के भन्छ?
बी अनि ए
A D C.
DC.
गजब भाइ यार, आग लगाओगे क्या? प्लस are ग्रुपले के गर्छ? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनको रेटलाई बढाउने काम गर्छ कि घटाउने काम गर्छ?
बढाउने काम।
यो चाहिँ एकदम फेमस क्वेसन। इन which
slide अगाडि गरिदिनु।
एकछिन एकछिन। इन which case होइन, in which case ESR rate is high, electrophilic substitution रिएक्सनको rate के हुन्छ? हाई हुन्छ। In which case ESR rate is high, ठिक छ। कुन केसमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनको रेटको हाई हुन्छ है? यो भनेको धरान मागको क्वेसन है त। अन्त यो माइनस I minus are ग्रुपले के गर्छ होला? ESR को रेटलाई बढाउने काम गर्छ कि घटाउने काम गर्छ?
घटाउने काम।
बढाउने।
कसले भन्छ बढाउने बे? ल, in which case ESR rate is high?
A.
Option A.
A B.
A होला। अर्डर भन्यो भने के भन्छ?
Yes, sir.
ए भन्छौ, बी भन्छौ, अब के भन्छौ?
डी।
डी भन्छौ।
डी।
डी अनि सी।
डी पछि सी, बुझ्यौ? डी पछि के भन्छ? सी।
सर क्लोरिनले के गर्छ?
हजुर?
क्लोरिनले के गर्छ, बढाउँछ कि नै?
क्लोरिन भनेको त इलेक्ट्रोन तान्ने ग्रुप हो नि त। क्लोरिन भनेको इलेक्ट्रोन तान्ने ग्रुप हो।
इलेक्ट्रोन तान्ने ग्रुप हो। अनि
नेगेटिभ चार्ज ग्रुपमा हेलोजेन परेन है?
हजुर, हेलोजनसँग नेगेटिभ छ र भाइ, कस्तो कुरो नेगेटिभली चार्ज भनेको यस्तो के, त्यो कुरै बुझ्दैन यार तिमीहरू। यस्तो के CH2 negative वाला के भनेको मैले भनेको ई अप्सनमा मैले डीमा ल डीसम्म छ, यहाँ चाहिँ मैले ईमा तिमीहरूलाई होइन गाइज, ठ्याक्कै यही क्वेसनमा ईमा मैले यो राखिदिएँ ल, ओ नेगेटिभ हालिदिएँ ल, ओ नेगेटिभ हालिदिएँ। अब के अब चाहिँ कुन आन्सर होला भन त? Now the correct answer is E. Now E. बुझ्यौ?
बुझ्यो सर।
अर्डर कसरी लेख्नु भयो सर? यो पेन्सिलले, यो आइप्याडको पेन्सिल छ नि पेन्सिल, त्यो पेन्सिलले लेखेको नानी। यो जुन अर्डर छ नि, मैले अर्डर जो लेखेको छु नि, यो पेन्सिलले लेखेको। आइप्याडमा लेख्ने एउटा डिभाइस हुन्छ त्यसलाई पेन्सिल भन्छ, त्यो पेन्सिलले लेखेको है त।
बाबुरे।
बाबुरे। बुझ्यो यहाँसम्म ठिक छ? Hello hello.
यस सर, एकदम।
ल यो अर्डरबाट सब क्वेसन बनिहाल्छ भाइ। कुन केसमा इएसआर फास्ट हुन्छ, कुन केसमा इएसआर स्लो हुन्छ, सब क्वेसन गर्न सकिहाल्छौ। के बुझ्छ? प्लस are ग्रुपले के गर्छ? इएसआर को रेटलाई बढाउँछ। माइनस are ग्रुपले के गर्छ? इएसआर को रेटलाई के गर्छ? घटाउँछ। खतम, खेल खतम भाइ।
सर एकचोटि योभन्दा अगाडिको पेज देखाइदिनु।
के अरे?
योभन्दा अगाडिको पेज एकचोटि देखाइदिनु सर।
देखाइदिउँ ल।
फर्स्ट पेज पनि।
आज किन थोरै छन् पार्टिसिपेन्ट?
कति छन्?
सर यो जिओसी को कति लेक्चर हो?
जम्मै
भयो सर।
भयो होइन?
सर।
जम्मै 83 जना।
हजुर भन न।
सर त्यो ओ माइनस बुझिन क्या, ई नम्बरको अप्सन।
के अरे?
त्यो ई नम्बरको अप्सन बुझिन क्या सर।
ई नम्बर अप्सन बुझेनौ? ई नम्बर अप्सनमा हेर न, ओसँग नेगेटिभ चार्ज छ नि त, तिमीहरू कहाँ छ, ध्यानै हुँदैन क्या तिमीहरूको यार। नेगेटिभली चार्ज ग्रुपले होइन बेन्जिनमा एकदमै धेरै इलेक्ट्रोन सप्लाई गर्छ भन्न खोजेको हो के। यो प्लस आरको अर्डर हो के हो।
बुझेँ सर, thank you.
Sir यो एस्टर पछि अल्काइल ग्रुपको ऊ छ है सर अर्डरमा?
अल्काइल ग्रुप छ के, किनभने थाहा छ यो अल्काइल ग्रुप जुन इलेक्ट्रोन सप्लाई गर्छ नि बाबु होइन, त्यो मैले खालि त्यहाँ मैले लेख्न चाहिँ लेखिदिएँ होइन, यो अल्काइल ग्रुपले इलेक्ट्रोन सप्लाई रेजोनेन्सबाट गर्दैन। तिमीलाई कसैले क्वेसन सोध्यो यो ओएच ग्रुपले इलेक्ट्रोन सप्लाई गर्छ, तिमी के भन्छौ? रेजोनेन्सबाट। केबाट? रेजोनेन्सबाट। यो ग्रुपले इलेक्ट्रोन सप्लाई गर्छ केबाट? रेजोनेन्सबाट। अब कसैको मनमा यो पनि क्वेसन चलिरह होला, ठिकै छ ल सरले त भन्न त भन्नुभयो NH2 बढी हुन्छ OH भन्दा, रिजन के होला भन, रिजन के होला?
इन्डक्टिभ इफेक्ट आउँछ।
हो थाहा छ। यहाँ र यहाँ चाहिँ नाइट्रोजनमा लोन पेयर छ है त, यहाँ अक्सिजनमा लोन पेयर छ। कसको इलेक्ट्रोनेगेटिभिटी बढी?
अक्सिजनको।
अक्सिजनको।
हो, मतलब जसको इलेक्ट्रोनेगेटिभिटी बढी छ नि त्यसको टेन्डेन्सी के हुन्छ? लोन पेयरलाई होल्ड गरेर राख्ने, होल्ड होल्ड। ए भाइ कस्तो बोल्नु मेरो भाइ। अक्सिजनको हामीलाई के थाहा छ? अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? बढी हुन्छ नाइट्रोजन भन्दा। अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी नाइट्रोजन भन्दा के हुन्छ? बढी हुन्छ। फेरि सुन, अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी नाइट्रोजन भन्दा के हुन्छ? बढी हुन्छ। भनेको अक्सिजनको टेन्डेन्सी के छ? लोन पेयरलाई होल्ड गरेर राख्ने के। इलेक्ट्रोनेगेटिभिटी पावर बढी छ नि त, लोन पेयरलाई के गरेर राख्ने? होल्ड गरेर राख्ने। नाइट्रोजनको इलेक्ट्रोनेगेटिभिटी कम छ, इजिली यहाँबाट फुत्केर गइहाल्छ। अब बुझ्यौ किन NH2 को बढी हुन्छ यसभन्दा?
यस सर बुझ्यो।
अब र यो अल्काइल ग्रुप होइन, जुन बेन्जिनमा जुन अल्काइल ग्रुप छ नि, अल्काइल ग्रुप, यो अल्काइल ग्रुप इलेक्ट्रोन सप्लाई गर्छ नि, रेजोनेन्सबाट गर्दैन कि हाइपर कन्जुगेसनबाट गर्छ। पढ्न बाँकी छ अहिले। र हाइपर कन्जुगेसन इफेक्ट भनेको विक इफेक्ट हो इन कम्पेरिजन टु रेजोनेन्स, त्यसै भएर त्यो सबसे लास्टमा गएको हो कि। अब हेर, यो OH र यसमा होइन, OH र यसमा कम्पेरिजन गर्दाखेरि OH किन बढी भएको त भन्दाखेरि हेर, OH र OC double bond OR मा कम्पेरिजन गर्दाखेरि यो ग्रुपको होइन किन कम भयो त OC double bond OR? यहाँ चाहिँ क्रस रेजोनेन्स भयो के। हेर त एकचोटि हेर त गाइस, यो lone pair single bond double bond देखिरहेको छु हो कि भन त?
हो सर।
केही रेजोनेन्स यता भइदिन्छ के, फुल फ्लेसमा यो लोन पेयर यतातिर जान पाउँदैन कि। फुल फ्लेसमा यो जुन लोन पेयर छ नि यो बेन्जिनतिर जान पाउँदैन। किन जान पाउँदैन? कुछ कुछ रेजोनेन्स इधर भी होगा बाबु।
केही रेजोनेन्स यता पनि भइदिन्छ कि। हो, अब त बुझ्यो होला नि रिजन।
Yes sir.
ESR को
सर।
हजुर,
सर, प्लस आरले के इएसआर रेट हाई गराउने भए त्यो क्लोरिनको किन उस भयो त भनेको कम भयो?
हो, मैले तिमीलाई के भनेको थिएँ भन्दाखेरि क्लोरिनको केसमा के हुन्छ भन्दाखेरि इलेक्ट्रोन बेन्जिनतिर जाँदैन नि त, इलेक्ट्रोन त बेन्जिनबाट तानिन्छ नि त, किनभने इन केस अफ क्लोरिन रेजोनेन्सलाई ओभरकम गर्छ कसले? इन्डक्टिभले। हेर, जति पनि प्लस are group छन्, यो सबै प्लस are ग्रुपले के गर्छ? बेन्जिनमा इलेक्ट्रोन दिने काम गर्छ, एक्सेप्ट हेलोजन। हेलोजनले बेन्जिनमा इलेक्ट्रोन दिने काम गर्दैन के। तिमीलाई कसैले क्वेसन सोध्यो, हेलोजन कस्तो ग्रुप हो, प्लस are कि माइनस are? के भन्ने हो? प्लस are group हो।
Plus R.
Minus R, plus R group हो त। सबै प्लस are group भनेको बेन्जिनले एक्टिभेट गर्छ जरुरी छैन कि। And the most important example is के भन त? हेलोजन। हेलोजन भनेको प्लस are भएर पनि बेन्जिनले एक्टिभेट गर्दैन, धोकेबाज हो क्या, धोकेबाज। बुझ्न सुन्न ए नानी, प्लस are group भनेको बेन्जिनमा इलेक्ट्रोन दिने ग्रुप, बेन्जिनले एक्टिभेट गर्ने ग्रुप। तर एउटा धोकेबाज छ, कुन चाहिँ धोकेबाज हो भन त? क्लोरिन। क्लोरिन भनेको प्लस आरकै ग्रुपमा बसेर बेन्जिनलाई इलेक्ट्रोन दिने काम गर्दै हुन्छ नि त। यो ग्रुपहरूमा, ग्रुप मान्छे एउटा ग्रुपमा एउटा धोकेबाज हुन्छ नि, क्लोरिन भनेको धोकेबाज हो। ए भाइ, के त बोल्न यार, के बोल्दैन, मलाई कस्तो कस्तो लागिरहेको हो फेरि।
सर, माइनस I इफेक्टले डोमिनेट गर्ने हो।
बढिया बुझियो।
के अरे, के अरे?
माइनस I इफेक्टले डोमिनेट गर्ने हो।
यस सर, अगाडि बढौँ।
अब सुन्नुहोस् न, अर्को कुरा तिमीले के बुझ्नु पर्यो भन्दाखेरि होइन, यो माइनस are group कुन ग्रुप भन त? माइनस are भने इलेक्ट्रोन तान्ने ग्रुप हो किन भन? यसको अर्डर खासै धेरै ठुलो अर्डर त छैन होइन।
सर।
NH3 positive cyanide, यस। अरे भाइ, अरे भाइ, साइनाइड से आगे क्या आएगा? नाइट्रो साइनाइड SO3H CHO ketone. अब तिमीले मलाई एउटा कुरा भोलि भन्नु है त, कार्बोक्सिलिक एसिडको पोजिसन कहाँ हुन्छ, यो चाहिँ मलाई भन्नु है त। कार्बोक्सिलिक एसिडको पोजिसन कहाँ हुन्छ, यो कुरो चाहिँ मलाई भन्नु ल। NH3 positive, NO2 cyanide, NO2 cyanide, sulphonic acid, aldehyde, ketone. मलाई तिमीले के भन्नु, कार्बोक्सिलिक एसिडको पोजिसन भन्नु है त। अब ल त।
सो 3 आन्सर सिएको बिचमा।
ल सुन सुन सुन, बेन्जिन मैले NO2 group राखिदिएँ है त, बेन्जिनमा मैले क्लोरिन ग्रुप राखिदिएँ। यो दुइटै ग्रुपले के गर्छ? बेन्जिनलाई एक्टिभेट गर्छ कि डिएक्टिभेट गर्छ?
डिएक्टिभेट गर्छ।
क्लोरिन, सुन, क्लोरिन पनि डिएक्टिभेट हो, NO2 पनि डिएक्टिभेटर हो। तर यो NO2 भनेको माइनस are डिएक्टिभेटर, यो भनेको के हो थाहा छ? प्लस are, दुइटै डिएक्टिभेटर हो। तर कसको डिएक्टिभेटिङ पावर बढी? यसपछि हेलोजन आउँछ है त गाइस।
NO2 को सर।
यसपछि हेलोजन आउँछ हो। नाइट्रोको डिएक्टिभेटिङ पावर के हुन्छ? बढी हुन्छ क्लोरिन भन्दा। भनेको मलाई भन त, nucleophilic electrophilic substitution reaction rate fast कहाँ होला? क्लोरोबेन्जिनमा फास्ट होला कि नाइट्रोबेन्जिनमा फास्ट होला?
नाइट्रोबेन्जिनमा सर।
ए भाइ, नाइट्रोबेन्जिन कसरी हुन्छ भाइ? यो त एकदम खतरनाक डिएक्टिभेटर हो नि त बाबु। मलाई भन, Electron डिएक्टिभेटिङ ग्रुपले के गर्छ थाहा छ?
Yes sir, yes.
इलेक्ट्रोन डिएक्टिभेटिङ ग्रुपले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको रेटलाई के गर्छ? घटाउँछ। इलेक्ट्रोन डोनेटिङ ग्रुपले के गर्छ? इएसआर को रेटलाई के गर्छ? बढाउँछ। मलाई सब क्वेसन्सहरू गर्न सक्छौ होला तिमी, deactivating, activating, OP director, meta director, plus R, minus R सक्छौ होला गाइस?
यस सर, सकिन्छ।
सर, यो इएसआर को कम्पेरिजनमा त्यो अर्डर लेखाउनु भयो है।
कसैलाई केही डाउट? मैले प्लस are minus are को अर्डर लेखाएको छु, त्यही अर्डर त इएसआर को भइहाल्छ नि भाइ।
सर, यो नाइट्रो र क्लोरोमा के भन्नुभएको बुझिएन।
नाइट्रो क्लोरो मैले के पनि भनेको छैन, सुनेको छैन भने बुझेँ, के पनि भनेको छैन मैले।
नै त्यो इलेक्ट्रोफिलिक र न्युक्लियोफिलिक के के भन्नुभयो त?
त्यो मैले पनि बुझेन सर।
सुन, नाइट्रो ग्रुप र क्लोरिन ग्रुप जुन छ नि, नाइट्रो ग्रुपले के गर्छ? नाइट्रो ग्रुपले के गर्छ? इलेक्ट्रोन, तिमीहरू चाहिँ लास्टै खै के पढेकै छैन जस्तो बिहेभ गरिरहेको छ यार।
कस्तो मतलब फिल गरिरहेको छु भने पहिलोचोटि सुनिरहेको छु। त्यो नाइट्रो ग्रुप भनेको मलाई त अजीब छौ यार तिमीहरू यार। नाइट्रो ग्रुप इलेक्ट्रोन दिने काम कि इलेक्ट्रोन तान्ने काम?
तान्ने।
तान्ने।
यदि कुनै ग्रुप इलेक्ट्रोन तान्ने ग्रुप हो भने ESR को रेटलाई बढाउँछ कि घटाउँछ?
घटाउँछ।
क्लोरिन भनेको इलेक्ट्रोन दिने कि तान्ने ग्रुप?
तान्ने ग्रुप सर।
इलेक्ट्रोन तान्ने ग्रुपले के ESR को रेटलाई बढाउँछ घटाउँछ?
घटाउँछ।
यो दुइटैले के गरिरहेछ? ESR को रेटलाई घटाइरहेछ, ठिक छ। कसले बढी घटाउँछ?
NO2 ले सर।
NO2 ले बढी घटाउँछ।
किनभने NO2 को तान्ने पावर बढी छ। यो हटाउ मैले लेखाइदिएको छु। ए भाइ कस्तो बोलो?
यस सर, बुझ्यो।
बुझ्यो?
यस सर।
मतलब यो यसले घटायो, यसले पनि, त यसले धेरै घटाइदियो ESR को रेट, धेरै धेरै घटाइदियो क्या, धेरै नै घटाइदियो। भनेको यो दुईटामा ESR fast कहाँ हुन्छ? दुईटैमा
क्लोरोबेन्जिनमा।
हो, क्लोरोबेन्जिनमा के हुन्छ? फास्ट हुन्छ। यही त सिकाउनु खोजेँ, यही त भन्न खोजिरहेको थिएँ बाबु रे। एउटा क्वेसन आन्सर भन त, म पढिरहेको छु है, एउटा क्वेसन आन्सर भन्छौ। Which of the following statement is correct है त? Which of the following statement is correct? याद छ मैले एउटा तिमीलाई एउटा थिम बताएको थिएँ अस्ति नै, 2-3 दिन पहिला जिओसी स्टार्ट गर्ने बेलामा, इन्डक्टिभ पढाउने बेलामा एउटा थिम बताएको थिएँ। र मैले भनेको थिएँ यो कुरो पुरै केमिस्ट्रीमा युज गर्नु। मलाई त यो प्लस ग्रुप जुन हुन्छ नि, प्लस ग्रुप जस्तो कि प्लस I group भयो, प्लस are group भयो होइन, यिनीहरूलाई के गर्छ भनेर याद गर्दा मैले भनेको थिएँ प्लसले प्लसलाई
प्लसलाई स्टेबल
स्टेबलाइज गर्छ, प्लसले प्लसलाई स्टेबलाइज गर्छ, माइनसले माइनसलाई स्टेबलाइज गर्छ। र म मिठो क्वेसन पढिरहेको छु, सुन है गाइस, सुन है। Which of the following statement is correct? सुन्यौ?
Yes sir.
The following statement is correct. Plus I group stabilizes a carbanion. Plus I group stabilizes a carbanion. Wrong.
Wrong हो।
कार्बोकेटायन हुन्छ सर।
ल न, minus I group stabilizes a carbocation.
False.
यो पनि रङ हो। ल न, minus I group destabilizes a carbanion.
यो पनि रङ हो।
यो पनि रङ हो। कार्बोनेट स्टेबलाइज गर्छ नि त। अर्को हेर, plus I group stabilizes a carbocation.
Yes, yes, right.
Yes sir.
जसलाई मैले यो मेरो मन्त्र याद छ नि, यो क्वेसन उसको लागि बहुत गाह्रो क्वेसन हो के, हो कि भन न। जसलाई त्यो कन्सेप्ट बुझाएको छैन उसको लागि बहुत गाह्रो क्वेसन हो के। बुझ्यो गाइस? आज के बुझ, प्लसलाई प्लसलाई प्लसले के गर्छ?
स्टेबलाइज।
यस, प्लसलाई मतलब प्लस ग्रुप जुन हुन्छ नि, प्लस ग्रुपहरूले यो तिमीलाई होइन पछि रियाक्टिभिटी अर्डरहरू गर्ने बेलामा स्टेबिलिटीको कम्पेरिजन गर्नु बहुत काम लाग्छ कि। ल न, प्लसलाई प्लस ग्रुपले के गर्छ? स्टेबलाइज गर्छ। माइनसलाई माइनस ग्रुपले के गर्छ? स्टेबलाइज गर्छ। एउटा क्वेसन लेख त, क्वेसन के छ सुन है। भोलि हामी के पढ्छौँ थाहा छ? रेजोनेन्सको एप्लिकेसन, रेजोनेन्सको एप्लिकेसन पढ्ने।
फिजिकल सुरु हानौँ न।
हजुर,
फिजिकल सुरु हानौँ न।
के हानौँ रे?
फिजिकल।
ए बाबु, यो आधीमा छोडिदिउँ यसलाई।
नै अरू टिचर्सको भनिदिनु
सर, यो पछि फिजिकल ग्राउन्डलाई पहिला फिजिकल कम्प्लिट गराइदिनु हुन्छ, राम्रो हुन्छ।
होइन, अलिअलि मैले खासमा अस्ति त मैले भनेको थिएँ अर्को गराउँछ त धेरैलाई जिओसी गराइदिनुहोस् भनेर भन्न थालेँ कि स्टुडेन्टले। जिओसी पढिहालौँ न, त्यसपछि गरौँला, हुन्न?
हुन्छ सर।
अहिले सबै त पढ्नै छ बाबु। ए मैले त्यो फिजिकल भनेको, ए ओके बुझेँ बुझेँ, मैले म त अर्को कुरो सोचिरहेको थिएँ। अब म भोलि कुरो गर्छु अनि म गर्छु। ए मैले त अर्को कुरो बुझिरहेको थिएँ। ल ल, त्यो के अरे थर्मोडाइनामिक्स होइन?
सिजी सर भन्नुभएको नि।
हो हो, थर्मोडाइनामिक्स चाहिँ सरसँग पढ है।
राम्रो टिचरै हजुर जस्तो।
बहुत राम्रो टिचर हो भाइ। म कुनै टपिक डिभाइड गरिरहेको छु भने के बुझ्छ, म नराम्रो दिँदै दिन्न भाइ। त्यो तिमीले फिल गरिसक्यो होला नि, इनअर्ग्यानिकबाट फिल गरिसक्यो होला।
Yes sir.
हो कि भन?
भन सर।
ल सुन, प्लस are group भन्नु पर्यो, प्लस are group. एकचोटि हेर त, सिओआर भनेको कस्तो हो क्या? सी डबल बन्ड ओआर भन्न खोज्या हो होइन? सी डबल बन्ड ओआर, यहाँ सबै ड्यास ड्यास हुन्छ है, सबै के हुन्छ? ड्यास ड्यास हुन्छ क्या, किन यसैलाई बेन्जिनमा जोड्ने हो नि त गाडी।
एउटै ओ छ सर।
हजुर,
एउटै ओ छ माथि।
के भनेको बाबु भन त?
ए नम्बर हुन्छ सर।
भइहाल्यो।
मतलब यस्तो एक्जाम्पल भन्नु जसमा प्लस are group मात्र हुनु पर्यो। यो त माइनस are होइन र? हेर त।
बी हुन्छ।
यो त माइनस are हो, यो प्लस are हो, यो माइनस are हो, भएन। यो प्लस are हो, यो माइनस are हो, यो प्लस are भएन। यो माइनस are हो, यो माइनस are हो, यो माइनस are हो, यो प्लस are हो, यो plus, oh my God, plus R हो।
डी हो सर।
अच्छा, सल्फरसँग पनि दुईटा लोन पेयर हुन्छ। सल्फरसँग पनि के हुन्छ? दुईटा लोन पेयर। अक्सिजन फ्यामिलीको हो नि त। अक्सिजनसँग दुईटा लोन पेयर छ भने सल्फरसँग पनि के हुन्छ? दुईटा लोन पेयर हुन्छ। अब बुझ्यो? करेक्ट आन्सर के हो थाहा छ? डी हो। The correct answer is के भन्नु? डी। ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। यो क्वेसन खतरा क्वेसन होइन भन त यो क्वेसन। एक कता गयो तिमीहरू?
यस सर। सर, खतरा क्वेसन छ।
ल, आजलाई हामी यति गर्छौँ। सबैलाई bye bye, have a good night.
Sir, फेसबुकमा लाइभ गरिदिनुहुन्छ?
मैले रेकर्डिङै हालिदिन्छु, टेन्सन नल्याउ न।